नमस्ते सबैजनालाई फेरि पनि। आज यो भिडियो बनाउनुको मेरो उद्देश्य भनेको चाहिँ तपाईको बझाङ मस्टा गाउँपालिका वडा नम्बर 2 मा तपाईको सम्झना कामी नाम गरेकी तपाईको 12 वर्षीय बालिकाको जसरी चाहिँ तपाईको हत्या, बलात्कारपछि हत्या गरिएको छ र यो हुनेको पछाडि तपाईलाई के लाग्छ? एउटा अपराधीले मात्रै गरेको हो जस्तो लाग्छ? त्यो होइन। किन होइन भन्दा सम्पूर्ण ती गाउँ समाजको मान्छेहरू हुन् बलात्कारी र हत्यारा, ती सम्पूर्ण समाजको मान्छेहरू हुन् जो परिवार परिवार मिलेर 2 हप्तासम्म त्यो अपराधी जो राजेन्द्र बोहरा नाम गरेको बलात्कारीलाई लुकाएर राखेको थियो, समाजले लुकाएर राखेको थियो। किन भन्दा 2 हप्ता अगाडि उसले एउटा बलात्कारीले पहिला पनि बलात्कार गरेको हिस्ट्री हुन्छ र उसले बलात्कार गरेको थियो। 2 हप्ता अगाडि दमाई थर गरेकी 14 वर्षीय बालिकालाई उसले बलात्कार गरेको थियो र त्यो बलात्कारको केसलाई लुकाउन होइन, त्यसलाई लुकाएर राख्नको लागि समाज तपाईँको परिवार परिवार मिलेर चाहिँ त्यो बहिनीलाई 14 वर्षीय बहिनीलाई चाहिँ बहिनीको खुट्टामा ढोगेर माफी माग्न लगाइएको रहेछ बलात्कारीलाई। अनि उसलाई त के चाहियो होइन? 500 रुपियाँ पैसा खुट्टामा ढोगेर माफी मागेर बलात्कार गर्न पाइन्छ भने अर्को बलात्कार गर्छ कि गर्दैन भनेर त्यो समाजको मान्छेले सोच्नु पर्छ कि पर्दैन? त्यो समाजको मान्छेले सोच्नु कि पर्छ कि पर्दैन? तपाईँ समाजमा बसिरहनु भएको छ तर तपाईँहरू सामाजिक हुनु भएको छैन। मस्टा गाउँपालिका वडा नम्बर 2 लाई भन्न चाहन्छु म यो कुरा। 2 हप्ता अगाडि तपाईँले चाहिँ त्यो अपराधीलाई समातेर खोरमा हाल्न सक्नु भएको भए, न्यायालयमा जानु भएको भए आज ती कलिलो 12 वर्षीय सम्झना कामी बहिनीको हत्या हुन्थेन। किन लुकाएर राख्नुभयो मस्टा वडा नम्बर 2 का टाउकेहरू? यो भन्नुहोस्, किन लुकाएर राख्नुभयो? किन चाहिँ 500 रुपियाँ मात्रै पैसा खुट्टा ढोगामा के 500 रुपियाँले भर्जिनिटी किनिन्छ? तब आफ्नो चेलीबेटीको भर्जिनिटी किन्न सक्नुहुन्छ? मस्टा के अरे वडा नम्बर 2 का मान्छेहरूलाई म सोध्न चाहन्छु, यो क्वेसन गर्न चाहन्छु होइन, सबैलाई भन्दिनँ, जसले यो हरकत गर्नुभयो उहाँहरूलाई म भन्न चाहन्छु, मिलापत्र गराउने, मिलापत्र के किन चाहियो? राज्यमा किन न्याय चाहियो? कानुन किन चाहियो? तपाईँहरू आफू आफू मिलेर मिलापत्र गर्ने भए सानोतिनो केस हो, सानोतिनो केस हो। बलात्कार भनेको कसैको इज्जत लुट्नु भनेको सानोतिनो कुरो हो। म यो मस्टा गाउँपालिका वडा नम्बर 2 को मान्छेहरूलाई सोध्न चाहन्छु र तपाईँहरूले त्यो अपराधीलाई लुकाएर राखेर तपाईँहरूले ती मस्टा वडा नम्बर 2 का होइन, जो परिवार मिलेर त्यो जसले लुकाएर राखेर त्यस्तो गरेर अर्को घटना घटाउन तपाईँहरूको ठुलो हात छ। र जति अपराधीले अपराध गरेको छ त्योभन्दा ठुलो अपराध लुकाउनेले गरेको छ होइन। आज ती बहिनीको यसरी निर्मत तरिकाले हत्या नै हुन्थेन, बलात्कार नै हुन्थेन, ती बहिनी बाँच्थे आज होइन। ती तपाईँको सम्झना कामी बहिनीको आज मृत्यु हुन्थेन। आज यो मृत्यु हुनेको पछाडि मस्टा कोही होइन, मस्टा गाउँ पालिका वडा नम्बर 2 का ती मान्छेहरूको हात छ, तिनीहरू त्यहाँका बासीको हात छ भनेर म भन्न चाहन्छु। जसले यो साथ दिएर लुकाएर राख्यो होइन, अपराधी गाउँभरि थाहा थियो रे, गाउँभरि हल्ला थियो रे यसरी बलात्कार भएर यस्तो भयो भनेर। ती गाउँलेहरू किन चुप बसे? किन समातेर चाहिँ ठेगानमा लाउन सकेनन्? किन चाहिँ न्याय माग्न सकेनन्? किन चाहिँ न्यायालयमा जान सकेनन्? सब गाउँभरि सबैलाई थाहा थियो, थाहा हुँदा हुँदै पनि किन त्यस्तो गरे? के अरे अपराधीलाई लुकाएर राखेर 2 हप्तापछि ती बहिनीको हत्या भएपछि बल्ल आज कुरा बाहिर निस्क्यो। के अरे हत्या भयो, के अरे तपाईँको बलात्कार गरेर हत्या गर्यो भनेर बल्ल बाहिर कुरा निस्क्यो। 2 हप्ता अगाडि नै त तपाईँको बलात्कार भइसकेको रहेछ। यो कुरा किन लुकाएर राखेको? मस्टा गाउँपालिका वडा नम्बर 2 का ती टाउकेहरूलाई पनि उत्तिकै के अरे सजायको भागीदार हुनुपर्छ, जति बलात्कारीले सजाय पाउँछ तिनीहरूले पनि त्यत्तिकै सजाय पाउनुपर्छ भनेर म यो भिडियो मार्फत भन्छु। Thank you very much.